नमस्ते, गुड मर्निङ साथीहरू। हाम्रो नर्थ योर्क बचत समूहको तर्फबाट साथीहरूलाई म सीता सङ्ग्रौलाको धेरै धेरै नमस्कार एन्ड न्यानो माया। एक्चुअली मैले फेरि भिडियो अपलोड गर्नुपर्ने कारण चाहिँ के छ भने म पनि काममै छु अनि व्यस्तताको कारणले गर्दाखेरि टाइप गर्नलाई धेरै कुराहरू लेख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि लेख्नलाई असुविधा भएर मैले भिडियो अपलोड गरेको, जहाँ चाहिँ प्रष्ट क्लियरसितले भोइसहरू पुगोस् भनेर हो। म अहिले ब्रेक टाइममा हो, मेरो अब आधी घन्टाको ब्रेक हो यो। म पनि काममै छु। काममा हुँदा नै मैले सबै कामहरू गर्ने हो ब्रेक टाइममा, बिहान र बेलुकाको ब्रेक टाइममा। साथीहरूलाई म यही रिमाइन्ड गर्नलाई यो भिडियो अपलोड गरेको। हाम्रो यो बचत समूहको पहिलो पहिलो साधारण भेला हामीले गर्न लागेको छौँ जुन 26 तारिक शनिबार। अब 2 हप्ता बाँकी छ। यो रिमाइन्डिङ भिडियो अथवा म्यासेज हो। पहिला नि राजुजीले जुन 26 गते भन्नुभएको थियो, त्योभन्दा अगाडि पनि कुरा भएको थियो, तर खुलेको थिएन, यो लकडाउनले गर्दा खुलेको थिएन। र अहिले राजुजी अलिकति आफ्नो ब्याक पेन भएर डिस्लोकेटेड भयो उहाँको अलिकति ब्याकबोन, र उहाँको सट्टामा फेरि उहाँको सिफ्टलाई मैले रिकभर गरेर फेरि मैले नि हजुरहरूलाई यो मिटिङ डाक्न लागिरहेको छु, बोलाउन लागिरहेको छु। मिटिङ हाम्रो 26 जुन यो जेरक्स पार्क भन्ने यो बाथर्स्ट र डफरिनमा छ, त्यहाँनिर एकदम राम्रो स्पोट छ। अहिले गभर्मेन्टले एलाउड गरेको छ 10 जना एउटा ग्रुपमा 10 जना मात्रै हुने भनेर। अनि हामीले एउटा तिनवटा ग्रुप क्रिएट गर्छौँ त्यस दिन। 10 जनाको एउटा ग्रुप एकतिर, 10 जनाको एकतिर, 10 जनाको एकतिर डिस्टेन्सिङ राखेर 30 जना भयौँ। 5 जना हामी चाहिँ भोलिन्टियर जस्तो यसै पनि बाहिरबाट रनिङ गर्ने, अब त्यहाँनिर बिचमाहरू कुरा गर्ने ठाउँ ठाउँबाट, त्यसरी गर्दाखेरि हामीले चाहिँ त्यो ग्रुप क्रिएट गरेर बस्नुपर्ने हुन्छ। हामीले सबै साथीहरू अनिवार्य रूपमा यो दिनमा चाहिँ उपस्थित हुनुपर्ने हुन्छ, किनभने हामीले अब हाम्रो फन्ड भनेको 50,000भन्दा माथि लाग्न लागिरहेछ। त्यसलाई अब हामीले सधैँभरि ई ट्रान्सफर गरेर एउटाकोमा लाने अर्कोकोमा लाने गर्दाखेरि भोलि हामी फ्रडमा पर्छौँ। हामी कानुनको दायराभित्र ल्याउँदा हामीलाई फेरि सर्वस्व हरण गर्छ क्यानाडाले। त्यसले गर्दाखेरि अब हामीले लिगल हुनुपर्छ, सधैँभरि इलिगल भएर बस्न पर्दैन। अनि हाम्रो एजेन्डाहरू पनि अब हामीले ल्याइसकेका छौँ। यसलाई कम्पनी दर्ता गर्नको लागि हामीले जुलाईभित्रमा कम्पनी दर्ता गराउने हाम्रो चासो हो। कम्पनी दर्ता गर्नको लागि हामीलाई पहिलो हाम्रो सबैजनाको भेला भएर मिटिङ पास गरेर हाम्रो एजेन्डाहरू तयार हुनुपर्छ, प्रत्येकको सिग्नेचर हुनुपर्छ। त्यो मिटिङको माइनिटलाई हामीले साँची राखेर त्यसलाई हामीले इन्टरप्रेटर खोज्नु पर्यो अङ्ग्रेजीमा लानलाई, किनभने सानो सानो कुराहरूलाई ध्यानमा राखेर गर्नुपर्ने हुन्छ। एउटा सानो कुराहरू रड्क्यो भने त्यसले भोलि ठुलो इस्यु बनाउँछ कम्पनीलाई पनि। त्यसका विधानहरू आफ्नै तरिकाको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई एउटा इन्टरप्रेटरको पनि जरुरत हुन्छ, त्यसलाई रजिस्ट्रेसन गर्नु अगाडि त्यो नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेसन गर्नुको लागि। अनि अब नियमहरू एजेन्डाहरू सरसर्ती हेर्दाखेरि हामीले 26 जुनमा पार्कमा एउटा कार्यकारी बोर्ड तयार गर्नुपर्ने हुन्छ। कार्यकारिणी बोर्ड डिरेक्टरहरू मेम्बरहरू तयार गरिसकेपछि फेरि अर्को कार्य समिति चयन गर्नुपर्ने हुन्छ। कार्य समितिमा अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, महासचिव, त्यसरी आफ्नो गरेर एउटा ऋण समिति, उपसमिति यसरी गरेर गठन गर्नलाई हामीलाई दिनभरि नै टाइम लाग्छ, लगभग नहुँदा नि 6-7 घन्टै लाग्छ। अब हामी फास्ट ट्र्याकमा गयौँ भने छिटो पनि हुन्छ, सबै समयमा आइदिनु भयो भने। हाम्रो समय भनेको 9 बजीदेखि सुरु हुन्छ बिहान। हामीले ब्रेकफास्ट खाएर अथवा खाना खाएर आउनुपर्ने हुन्छ। हामीले त्यो दिन खाना उपलब्ध गराउन सकेनौँ, नसक्ने भयौँ, किनभने सबै साथीहरू बिजी हुनुहुन्छ। खाजा, समोसा अनि पानीको बोतल, अनि समोसा पनि नखाने कोही जुठो बारिरहनु भएको छ, कोही अब कसैको व्रत होला, त्यसलाई चाहिँ फ्रुट्सको व्यवस्था पनि हामीले गर्नुपर्छ। त्यति लाइट हामीले गाडीमा ल्याउन सक्छौँ। बस्नको लागि भनेको चौर छ। अब गाडी हुनेले आफ्नो चेयरहरू केही ओछ्याउने छ भने ल्याउनु होला, कुर्सीमा आफ्नो आफ्नो ग्रुपमा बस्नलाई होइन। आफ्नो व्यवस्था यहाँ सबै हामी भोलिन्टियर नै छौँ, आफ्नो आफ्नो व्यवस्था आफू आफूले गर्नुपर्ने हुन्छ। तर समोसाहरूको व्यवस्था, पानीको व्यवस्था म अहिले यहाँ भन्छु, हजुर साथीहरूलाई सबैले डिभाइड गरेर कामहरू गर्नुपर्ने हुन्छ। अब एजेन्डाहरूमा सबैभन्दा पहिला त हामीले त्यो समितिहरू क्रिएट गर्नलाई यसको नियमहरू कसरी लाने, के गर्ने, सधैँभरि बचत समूहको ऋण मात्रै लगानी गर्ने कि हामीले अरू पनि वैकल्पिक मार्च हाम्रो आर्थिक अवस्था उठाउनलाई माथि लानलाई केही गर्ने कि, त्यस्ता कुराहरू बसेर छलफल गर्नुपर्ने हुन्छ। र शनिबार मेरो पनि काम परेको हुनाले मैले अहिलेदेखि नै छुट्टी मिलाएँ। मेरो पनि 5 घन्टाको शनिबारको काम थियो। मैले अहिलेदेखि नै मैले आउन नसक्ने परेँ, मेरो इमर्जेन्सी यस्तो यस्तो छ भनेर मैले मिलाएँ। तपाईँहरू पनि एक दिन मिलाउनुहोस्, किनभने म ड्राइभिङ गर्दा सुत्दा उठ्दा हरेक कुराहरूमा बचत समूहको यो कार्यभार कसरी सफल गर्ने, के गर्ने, हरेक प्लानहरू गरेको हुन्छ। अलिकति तपाईँहरूले पनि अलिकति समय दिनुहोस्। बचत समूहको दिन हामीले बार्बेक्यू खानापिना केही गर्न सक्दैनौँ। हाम्रो यसको वार्षिक उत्सव सेप्टेम्बर 1 हाम्रो वार्षिक उत्सव पर्छ। त्यतिखेर चाहिँ हामीले रमाइलो गर्ने, त्यतिखेर खाना खाने, परिवार फ्यामिलीहरूसँग पनि भेटघाट गर्ने त्यतिखेर गरौँ। अहिले यो पेन्डामिकमा रिस्ट्रिक्टमा हामी जतिजना छौँ मेम्बर त्यतिजना मात्रै आउँ, अरू एडिसनल नल्याउँ र 2जनादेखि 3जना गेस्टहरू अनिवार्य इन्भाइट गर्नुपर्नेछ। भोलिन्टियर अहिलेसम्म खटिरहेर हामीलाई कम्प्युटरमा सहयोग गरेर एउटा एकाउन्टिङमा हेल्प गर्नु भन्ने भएको छ एकजना भाइ मदन, उहाँलाई चाहिँ म बोलाउन खोजिरहेको छु। उहाँलाई पनि अपडेट गराउनको लागि त्यो कम्प्युटरमा, उहाँकै कम्प्युटरमा छ त्यो अपडेट सबैले हामीले सुन्नुपर्ने हुन्छ होइन। अब प्रिन्ट आउट ल्याएर सबैलाई दिन पनि गाह्रो हुन्छ, त्यहाँ पनि कतिपय नोटहरू राखौँ। अनि अर्को कुरा हामीले यो कम्पनी दर्ता गर्नलाई 2जना गेस्टहरू बोलाउन खोज्दैछौँ। उहाँहरूलाई गेस्टहरूलाई चाहिँ खानापिनाको व्यवस्था अब व्यक्तिगत नै कतै अब गर्नुपर्ने नै हुन्छ, अथवा खाना खानुभएको छैन भने के हुन्छ उहाँको स्थिति अनुसार खाना खाएर आउनुभयो भने ठिकै छ, खाजा पानी खुवाउँला, त्यो अर्कै कुरा छ। र हाम्रो यो खाजा पानी र अनि फलफुलको व्यवस्था चाहिँ हाम्रो समूहबाटै जान्छ। कति जान्छ अहिले हामीले खर्च गर्छौँ, कति लाग्छ त्यसको भाग हामी 35जनालाई जान्छ। $70 भयो भने 2-2 डलर जान्छ, त्यो एक्स्ट्रा हामीले तिर्नुपर्ने हुन्छ, किनभने हामीले खटेपछि त्यहाँनिर खाजा खानुपर्ने हुन्छ। अब अरू हामीले गर्न सक्दैनौँ। र अर्को कुरा यसलाई अलिकति कार्य विभाजन गर्नको लागि मैले अलिकति माइन्डमा राखेर चाहिँ गाडीको एक्सेसेबल हाम्रो लोकल भएको साथीहरूको कुरालाई ध्यानमा राखेर एक दुईजना साथीहरूलाई मैले त्यस दिन चाहिँ कामको जिम्मेवारीको लागि अनुरोध गर्दैछु। जस्तै समोसाको लागि ल्याउनलाई रमा दिदीको गाडी लिएर रमा दिदीलाई एड्रेस दिन्छु म, एक ठाउँमा पिरो नभएको राम्रो समोसा पाइन्छ $1को दुईवटा, दिदीलाई एकपल्ट मैले दिएको थियो। किनभने सबै मान्छेहरूको ग्यास्ट्रिकहरू प्रब्लम पिरो नखाने हुन्छ, त्यहाँ राम्रो पाइन्छ। त त्यहाँनिर रोमा दिदीले त्यो समोसाको एरेन्जमेन्ट गर्नुहुन्छ, उहाँले आफ्नै पैसा हाल्नुहुन्छ र उहाँको बिल हामीले लिन्छौँ। अब पानीको चाहिँ भागबन्डा मैले प्रहलाद सिलवाल भाइलाई दिएको छु। भाइ जहाँ भए पनि सुन्नुहोला यो म्यासेज। प्रहलाद सिलवाल भाइले पानीको अब हामी 35जना 36 37जनालाई कति बोतल पानी चाहिन्छ त्यतिखेर पानीको मिनरल वाटरको बोतल चाहिँ हजुरले ल्याउनु होला, कति जति चाहिन्छ अन्दाजी हिसाब गरेर, र बिल राख्नुहोला। बिल चाहिँ कति के हुन्छ त्यो सबै हामी खातामा लेख्छौँ। अनि फलफुलहरूको व्यवस्था मन्जु पाण्डेलाई चाहिँ म जिम्मा दिन्छु। उहाँ चाहिँ आफै पनि उहाँ जुठो भएर बस्नु भएको छ, उहाँले हामीले अहिले छोको विशुद्ध भएर बस्नु भएको छ, मैले जानेछु। फलफुल ल्याउनु हो भने कस्तो फलफुल उहाँहरूलाई चाहिन्छ होइन। अब एउटा वाटरमेलन एउटा बोक्यो भने हामीले पनि यसो एउटा एउटा पिस खान खोजिन्छ। अरू समोसाहरू उहाँहरू खानुहुन्न, उहाँको लागि भिन्दै उहाँले ल्याउनुहुन्छ, त्यो पनि बिलहरू हामीलाई सङ्कलन हुन्छ। 3जना साथीहरूलाई यो चाहिँ अनुरोध विशेष गरेर। अनि त्यतिखेर हामीलाई लेख्नको लागि अब हामीलाई त्यहाँ विधानहरू लेख्नको लागि एउटा नेपालीमा पहिला लेख्नुपर्ने हुन्छ, त्यो सकुशल राख्नुपर्ने हुन्छ, त्यो चाहिँ एकदमै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। लेखन शैलीमा मनोज गौतम भाइको एकदमै राम्रो छ, मलाई जहाँसम्म लाग्छ। मनोज गौतम त्यस दिन तपाईँले नाइ नभन्नु ल, किनभने ठुलो पेपरहरू ल्याएर तपाईँले लागेको, तपाईँलाई A4 साइजको पेपर छ भने A4 साइजको पेपरमा लेख्दै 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 स्टिच गरौँला, स्टिच मसँग छ। अनि अब अर्को लेख्नको लागि कम्प्युटरमा एकजना अब को हुनुहुन्छ, कम्प्युटरमा पनि एकजनालाई सहयोग गरेर दुईवटा बनाउँदाखेरि राम्रो होला कि, मेरो आफ्नो सल्लाह मात्रै हो, अब कम्पलसरी छैन। कम्प्युटर पनि हामीलाई चाहिन्छ। त्यो दिन अब हार्टली रिक्वेस्ट म गर्छु हाम्रो मदन भाइलाई, के छ उहाँको होइन, उहाँ पनि एउटा विद्यार्थी मान्छे हो, उहाँको फाइनल एक्जाम आइरहेछ र पनि बेला बेलामा दुःख दिइरहेको छु र उहाँको सकारात्मक छ हाम्रो यो ग्रुपप्रति। सायद भविष्यमा उहाँ हाम्रो ग्रुपमा आउनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु। धेरै साथीहरू रजिस्ट्रेसन गरिसकेपछि, तिमीले रजिस्ट्रेसन गरेपछि हामी मान्छेहरू अनि मात्रै आउँछौँ भनेर कति मान्छेहरूले पनि भन्नुभएको छ। रजिस्ट्रेसन गरेर अनि बिजनेस एकाउन्ट खोल्नलाई हामीलाई 3 जनाको सरसर्ती एकाउन्ट होल्डरको नामहरू चाहिन्छ, 3 जनाको मतलब धेरै कुराहरू यहाँ छ। त्यसले गर्दाखेरि पहिलोपल्ट हामी चिनजान गर्न पनि हुन्छ। साथीहरू प्लिज नाइ नभन्नु ल, किनभने हामीले 10-10 जनाको ग्रुप बनाएर बस्छौँ। हामीले गभर्मेन्टको रुल्सलाई फलो गरेरै बस्छौँ, हामीलाई केही फरक पर्दैन। कुनै पनि कामहरू कोही अब कोरोना भाइरस पोजिटिभ भएको छ, कोही अब हिँड्नै नसक्ने अवस्था छ भने त्यो साथीहरूलाई चाहिँ हामीले कन्साइडर गर्नुपर्छ र उहाँ बिरामी भएर आउन नसक्नु भएको साथीले मन्जुरीनामा लेटर लेखेर हामीलाई इमेल गर्नुपर्छ अथवा हाम्रो उसमा हाल्नुपर्छ कि भोलि यो मेम्बर बोर्डले पहिलो सभाले जे जे निर्णय गरे पनि म यसमा 100% सहमति छु भनेर उहाँहरूले बकाइदा निवेदन लेखेर चाहिँ हाल्नुपर्छ। अब भोलिको दिनमा कसैलाई पोजिटिभ भएर नआउन सक्नुहुन्छ, कसैलाई अब एक्सिडेन्ट भएर हुनसक्छ, त्यस्तो हिँड्नै नसक्ने अवस्थाको हुन्छ भने उहाँहरूले त्यो गर्नुपर्छ। अरू साथीहरूलाई चाहिँ विनम्र अनुरोध छ, चिनजान हुन्छ, तपाईँहरू आउनुपर्छ है। ल, त्यो दिन हामीले यसको एउटा भनौँ न एउटा मुहुर्त रूपमा जानेछौँ। यो शुभ साइत, शुभ घडी, शुभ तोला हामी सबैको लागि राम्रो हुनेछ। हामी सबैको उत्तिकै बराबरी हक छ, कसैको धेरै कसैको ठुलो छैन, सबैले उत्तिकै खट्न सक्नुपर्छ। उत्तिकै नखटे पनि केही थोक सपोर्ट गर्नुपर्ने हुन्छ। सकारात्मक सोचहरू हामीले ल्याउँ, हाम्रो तल भएको आर्थिक स्तरलाई उचालेर अलिकति माथि ल्याउनलाई हाम्रो यो बाउन्ड चाहिँ अति आवश्यक छ। त्यसैले जहिले पनि काम गर्नेलाई एउटा सकारात्मक पोजिटिभ भाइब्स दिनुहोला, कन्फिडेन्स दिनुहोला, इनर्जी दिनुहोला। सानो सानो कुराले छेस्का पऱ्यो भने काम गर्नेलाई तिक्तता आउँछ। यति गरिराख्दा पनि मलाई साथीहरूले किन एप्रिसिएट गर्ने ठाउँमा यो भएन, यो यसरी हुन्छ, त्यसरी हुन्छ, कमसेकम अलिकति काम गरेर सहयोग गऱ्यौँ भने हामी सबै माथि जान्छौँ। त्यो हिसाबले हामी जाउँ होइन। अब राम्रो साथीहरू आउनुहुन्छ भने त्यो उहाँहरूलाई स्वागतै गरौँ। अब नयाँ साथीहरू आज हामी 35 जनाको ग्रुप लिडर भएर काम गरिरहेछौँ। हामी सबैजना लिडर छौँ, हामी सबैजना बोर्ड मेम्बर छौँ अहिलेसम्म। अब भोलि हामीले भ्याउने साथीहरू कार्यदक्ष क्षमताको आधारमा चुज गरेर नभ्याउनेहरूलाई पनि हामीले भ्याउनुपर्छ भनेर कतिपय गर्छ। भ्याउन त कोही पनि भ्याउँदैन क्यानाडामा, सबैलाई घन्टाको आवरली इन्कम हुन्छ। इभन मै पनि सानोतिनो थोरै धेरै म पनि इन्कम गर्छु, तर अब मैले इन्कम गरेँ भन्दैमा म सोसलाइजलाई पर सार्न सक्दिनँ। 2 दिनै पऱ्यो भने पनि म 2 दिनको काम पोस्टपोन गरेर आउँछु। तपाईँहरूले मन्डे टु फ्राइडे 5 दिन 7 दिनमा त कुनै पनि दिन आइज भन्नुहुन्छ भने म त्यो पनि आउँछु। म जागिरलाई भन्दा मैले पहिलो प्रायोरिटी मैले बचत समूहलाई दिएको छु। साथीहरूलाई विकेन्डमा क्यानाडाको रुल अनुसार स्याटरडे सन्डे अफ हुन्छ। अनि सन्डे गर्दाखेरि के भयो भने सबै काममा सन्डे छिटै काममा जानुपर्ने फर्किनुपर्ने बाध्यता भएको हुनाले शनिबारलाई उचित सम्झेर चाहिँ शनिबारलाई अब अलिकति गएपछि काम सकेपछि आराम गरेर भोलिपल्ट इयरली काममा जानु पनि हुन्छ। त्यसैले गर्दा साथीहरूलाई मेरो अनुरोध है त, 26 जुन स्याटरडे 9 AM 9 बजे हामीले त्यहाँ स्पटमा पुग्नुपर्ने हुन्छ। अनि हामीले जति सक्दो चाँडो सक्यौँ भने त्यति छिटो जानुपर्ने हुन्छ। लेखनको लागि मनोज गौतम, पानीको लागि प्रहलाद सिलवाल भाइ, अनि समोसाको लागि रमा दिदी, रमा तिम्सिना दिदी, फलफुलको लागि मन्जु तिमल्सिना, कम्प्युटराइज सहयोगको लागि हामीले अब अहिलेसम्म मैले भनेको छुइनँ मदन भाइलाई। अब के हुन्छ, उहाँ आउनु भएन भने, भ्याउनु भएन भने हामीले अरू विकल्प खोज्नुपर्ने हुन्छ है त। Thank you so much, have a wonderful day, bye.